भ्लग नम्बर 3 मा तपाईलाई स्वागत छ। म छु अहिले सानो भर्याङमा र म हुँ mister Jhilke, all the way from Kathmandu. अनि म चाहिँ पठाउ गर्ने प्लस भ्लग गर्ने काम गर्छु। त्यसै क्रममा मेरो आज सेकेन्ड राइड लगाइसक्यो। फर्स्ट राइड चाहिँ मेरो घरबाट यता ऊ फोन आयो है। हजुर, ए हुन्छ, म आइहालेँ है, 2 मिनट। ल सेकेन्ड राइड पनि मेरो स्टार्ट भइसकेको छ र दिदीले मलाई कल गरेर अब लोकेसनमा अलिक छिटो आइदिनु न भनेर होइन। खोइ त आउँदैन त हौ मान्छे, कहाँ हो? त्यो दिदी हो क्या जस्तो लाग्यो मलाई। हो त्यही दिदी हो, त्यही दिदी हो, त्यही दिदी हो। यो सानो भर्याङको फेरि बाटो यस्तो आँडे बाटो छ कि मा कसम, एक महिनाभन्दा बढी भइसक्यो यो बाटो बनाएकै छैन भने कहिले बनाउनु यो बाटो यार। भोलि हौडा लगाइसक्यो। कति राम्री दिदी हौ।
दाइ, लोकेसन यता कि उता
हजुर लोकेसन त यता त्यहाँ जेसिबीनिर थियो होइन। अब यस्तो खतरा बाटो रहेछ भयो होइन। जानुपर्ने हामी एकचोटि कन्फर्म गरिदिनु त कहाँ हो?
उता बस्नु हो।
वसुन्धरा बिग मार्ट हो?
अँ।
बिग मार्टमा काम गर्नुहुन्छ तपाईँ?
होइन, क्लासमा ढिलो भयो त्यही भएर।
ए ओ यो बाटो सेट सेट सेट, यस्तो पनि बाटो हुन्छ भने यार। काठमाडौँको ठाउँमा यस्तो बाटोमा यस्तो राम्रो मान्छेलाई चढाएर हिँड्नु परिरहेछ। थेत्तेरिका जिन्दगी। बिग मार्टमा काम गर्ने हो दिदी हजुर?
होइन दाइ, क्लासमा ढिलो भयो कि त्यही भएर।
ए क्लास पो हो?
अँ।
के कोरियन जापानिज कता हो?
जापानिज हो।
जापानिज। तपाईँ मान्छे पनि जापानिज जस्तै हुनुहुन्छ तर।
अलिक चाँडो है दाइ, अलिक ढिलो भयो क्लास।
ल चाँडो त म अहिले मेन रोडमा निकालेपछि है, यो बाटोमा त सकिन्न नि। दिदी ऊ यहीँनिर हो?
अँ दाइ, हो।
दाइ होइन क्या, भाइ भन्नु।
तल।
कहाँबाट? यहाँबाट?
होइन, उता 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 घर जस्तो छ नि।
घर जस्तो? सबै घर जस्तो देख्छु त म त। कुन चाहिँ भन्नुभयो अब?
हजुर।
सबै घर जस्तै देखिरहेको त म त।
त्यो त घर जस्तो त भन्ने होइन त।
कता यहाँबाट भन्या?
यहाँ तल हो।
त्यसरी भन्नु न हौ। ए बिग मार्ट ए हो? ल ठिक छ, यही हो। ल झर्दिनु न त त्यसो भए। क्युआर भन्नुभयो? ओके ल दिदी आयो क्युआर। कति राम्रो दिदी हौ।
कति भयो?
70।
दाइ।
हस् thank you दिदी। ल मेरो सेकेन्ड राइड सकियो, अब थर्ड राइडको वेटिङमा छु म। थर्ड राइड कति बेला दिन्छ यो याङ्गोले होइन, त्यो पनि हेरौँ। आयो आयो थर्ड राइड आयो। कति किलोमिटरको आयो बाबु? 8 किलोमिटरको। ल 500 मिटरबाट 8 किलोमिटरको राइड आइदिएर आयो भने पिकअप गर्न जाने कहाँ हो बरु? बिजी मलदेखि उतापट्टि माथि। ठिकै छ, गइदिउँला त्यहाँ पनि। यो पिकअप चाहिँ होइन 500 मिटर भन्छ अनि जाने बेला चाहिँ 1.5 किलोमिटर हुन्छ क्या। फेरि मलाई फेरि त्यो पारा त हान्छ क्या। यस्तो हेर्नु न, कामै गर्दिनँ फेरि। पुल्चोक होइन, पाटन आइसिटिसी बिल्डिङ होइन।
अँ, माथिबाट पाटन।
ल बस्नु बस्नु बस्नु, गइहालौँ। यतैबाट जान्छ होइन?
हुन्छ।
बाटो थाहा छ नि तपाईँलाई?
हजुर, बाटो त अब स्ट्रेटै स्ट्रेट हो, जाम पर्छ कि नै भन्ने।
बाटो थाहा छ नि यताबाट? ए जाम पर्दैन बिहान बिहान, यता बिहान बिहान पर्दैन,
जाम नपरे सिधै गए पनि भयो।
सिधै जाने। ल गइदिउँ होइन। ल गाइज मैले अब मेरो थर्ड राइड पनि उठाइसकेँ र अहिले म जाँदैछु Patan. Time right now is 7:57 होइन, लगभग 8 बज्नु आँट्यो। अब कता जाने त है?
हजुर, त्यता।
कता जाने अब? माथि तान्छ त उकालो,
अँ,
उकालो तान्छ त मेरो गाडीले भने,
हजुर,
मेरो गाडीले उकालो तान्छ त भने। के पढिराख्नु भएको दाइ?
मैले सिभिल इन्जिनियरिङ
वाह सिभिल, म पनि सिभिलकै स्टुडेन्ट हो।
सकिसक्यो।
छोडिदियो मैले त, उहिले छोडिदियो। सब ओभरसियर क्लियर गरेर छोडिदिइहालेँ मैले, मलाई जम्दै जमेन त्यो। ओभरटेक पनि गरियो। यता हेर्न दाइ पुल्चोक लेफ्ट साइडमै रोकिदिने।
लेफ्ट साइड नै रोकौँ ल।
ल ओके, आयो आयो पुलचोक आयो। इसेवा हो? ल ल ल इसेवा है, एक सेकेन्ड। तपाईँको भयो 86 है। ल 86 भयो। यो आयो इसेवा। ओके हस्, thank you. ए धेरै 86 भने ब्रदरले फेरि 100 हालिदिरह्यो भने क्या, 113 हालिदिरहेको के। ल अब दाइ के गरे, किन यति धेरै माया गरे भने। ल गाइज यो चाहिँ तातो मिठो मिठो राइड थियो, एकदम सकिहाल्यो। अब याङ्गोमा फेरि पहिला त याङ्गोलाई अनलाइन गरिदिइहाल्नु पऱ्यो होइन। अब अर्को राइडको वेटमा बस्नुपर्ने अवस्था छ यहाँनिर होइन। 1 घन्टा बस्दा पनि राइड आएन। म पुलचोकबाट यहाँ कोटेश्वर आइसकेँ होइन, अह राइड आएन। अब त्यही भएर ल्याम्म लाएर नास्ता लप्काउने हो होइन। त्यसपछि फेरि झ्याम्की झ्याम राइड हान्छु होइन। त्यसपछि बल्ल म भेट्छु कति बेला भनेपछि अब भनेपछि कति बेला, अब म झ्याम्की झ्याम राइड हान्छु अनि अलि एकैचोटि लास्टमा अपडेट गर्छु है त। लायो लायो याङ्गोमा राइड लायो कुदिहालम। राइडरहरू टन्न भेला भएर यस्तो बिच्किरहेको कि याङ्गोले राइडै दिएन भनेर। अब के गर्नु, आउनु फेरि च्वास्स आइहाल्छ। म फेरि लास्ट लक्की छु क्या मान्छे यार। राइड भनेपछि फ्याट फ्याट लाग्दिन्छ होइन। 10-15 मिनट त कुराउँछ फेरि कहिले काहीँ चाहिँ है फेरि, नत्र भने चाहिँ राइड चाहिँ लाग्छ है फेरि। मेरो त हामी 5 किलोमिटरको राइड लगाइसक्यो, राइडरहरू 1.5 घन्टा भएर खाली बस्यो। यी आइसक्यो नि त म लोकेसनमा। अब खै मान्छे च्वास्सै कहाँ हो, खै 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 कहाँ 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 खै कस्टमर खै, where are you? Hello, अँ दिदी कता हो तपाईँ? म लोकेसनमा आइपुगेँ है त। गल्लीभित्र हो? ओके म आइसकेँ, म भित्रै आइसकेँ। ती आवाज ल यता हुनुहुँदो रहेछ नि त दिदी त। तपाईँ दिदी लु आउनु आउनु, कति राम्री दिदी हो। काठमाडौँ मल जाने होइन हामी? गङ्गबु गङ्गबु ए काठमाडौँ मल सुन्दर होइन?
हजुर।
ए ल बस्दिनु न त अनि। ए बा बिस्तारै है, कति किलो हुनुहुन्छ र हौ? भयो नि त। राइट, सुन्दर गइयो अब।
कति होला यता साइडमा सामान लग्नु छ,
ए हो र, सामान पनि लाने
अलिकति तरकारी लग्नु छ कि।
यही दोकानमा?
ए
यही होला तपाईँको ब्याग, हेर्नु त। हो हो।
हजुर, अगाडि अलिकति नै ए मात्र हो सबै लग्नु।
अबुई दिदी यहाँ हाल्नु त अट्छ कि अट्दैन?
ए खन त्यहाँ छ त झोला भित्र, उसलाई नखसोस् भनेर हालिदिएको छु, त्यहाँ निकाल न।
अट्दैन। अब यो
अनि है गोलभेडा किचेला नि त।
गोलभेडा त उहाँ पुग्दासम्म अचारै बन्छ होला हौ, नुन हाल्ने खाने टक्क लाएर। अँ यो चाहिँ छिर्छ होला।
एउटा ल मटरको।
दिदीको होटेल छ क्या दिदी? हो, यत्रो तरकारी लगाएर कहाँ होटेल जानु लाउनु भयो?
हजुर हजुर, क्याफे छ।
क्याफे? वाह
ल यो समय
दिदी त बिजनेसम्यान हुनुहुँदो रहेछ त। ल भयो दिदी,
दिदी नआउनु मलाई दिदी होइन बहिनी हो।
के भन्नु त नि? कति वर्ष पुग्नुभयो?
हजुर, म बाइक।
कति वर्ष पुग्नुभयो? 22।
अँ अँ होला।
म अनि 14 वर्ष। ल बताउनु न। भएन त म भाइ।
ल।
हजुर भाइ भएन त म।
के हो भाइ?
तपाईँको आफ्नै हो क्याफे दिदी?
अन्टीको हो।
ए आन्टीको क्याफे। तपाईँ चाहिँ के म्यानेजर? म्यानेजर?
हजुर
वाह क्या लाइफ छ दिदीको, वाह लोभ लाग्दो लाइफ। म्यानेजर हुन पाए त है के चाहिन्छ त अनि मान्छेलाई। हामी कहिले म्यानेजर हुनु? यहीँनिरै?
हजुर।
ल आइपुग्यो त। कति छिटो लिएर आइदियो देख्नुभयो? एकैछिनमा लिएर आएँ मैले। खतरा रहेछु म त है। दिन्न कति दिनु मन लाग्छ?
कति हो?
दिनु न। 68 हो, 68 दिनु न। ओके ल जानु है, तरकारी लानु न।
लग्ने हो कि?
ल तान्नु।
ढुक्नु है। कति गरौँ यो। ल यो दिदीलाई मैले छोडिदिएँ, तरकारी पनि छोडिदिएँ। अहिले म छु सुन्धारामा र अर्को राइडको म प्रतीक्षामा छु। हेरौँ है भेटिन्छ कि भेटिन्न। यहाँ बसहरू फेरि यस्तो हुन्छ कि मा तुफान कुदिहाल्ने हो, तुफान गाइस, तुफान होइन, तुफान होइन त। लौ जामाका सक्छ त झिल्केलाई, नामै त झिल्के हो म। अनि कसले सक्ने हामीलाई अब न्यु रोडतिर नजाऊँ होला। अब राइड आउन गाह्रो छ क्या, अफिस टाइम हुन लाग्यो। राइड आउँछ भनौँ कि आउन्न भनौँ, अब कहाँ हेत्तेरिका कहाँ फस्यो यार यस्तरी यार, त बेकार भएको नि होइन। ल हेर्नु है, अब ठमेलको एरियामा छु। ए पठाउमा बजिहाल्यो बजिहाल्यो बजिहाल्यो, कसले उठाइहाल्यो क्या यो पठाउ, फेरि आमा हेरिरहनु पर्छ त्यात्तेरिका। ठमेलको एरियामा सुद्धा राइड हान्न भनेपछि अब म कहाँ जाउँ यार, म विदेश जान्छु म विदेश जान्छु भने जस्तो गर्नु त पऱ्यो होइन। हेत्तेरिका एनी मिनी मानी माउ याङ्गो बेबी राइड पाउँ खै खै ride that that. Oh shit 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 shit. तपाईँ हो? ए म यहीँबाट गएको त नि। पाटन युएफओ होइन, कुमारीपाटी। ल ठिक छ, ल जाउँ होइन,
उताबाट पुग्छ र?
पुग्छ पुग्छ। ओके ओके आइपुग्यो कुमारीपाटी आइपुग्यो। यो ललितपुरको एरिया चाहिँ कस्तो दामी लाग्छ हौ मलाई यार, यस्तो दामी, साफसफाइ पनि चट्ट मेन्टेन छ होइन। काठमाडौँ यार कोही कोही ठाउँमा त राम्रै छ, कोही कोही ठाउँमा अलिअलि फोहोर चाहिँ छ होइन। तर खै आफ्नो देश भने किन यति माया लाग्दो रहेछ हौ यार, साह्रै माया लाग्ने। गटटटटट गर्न थाल्यो त स्कुटी त, के हो बिग्रियो क्या हौ? आज अलि
हजुर, यो मन्दिरबाट अलि यस्तो भित्र जानुपर्ने, त्यता छोडिदिनुहुन्छ कि यहीँ छोडिदिनुहुन्छ?
कताभित्र जानुपर्ने,
थोरै जानुपर्ने हो, छोडिदिनु, आइहाल्छ जान्छु म।
लेफ्ट कि राइट?
हजुर, यहीँ।
यहीँ यता भन्नु न, म छोडिदिउँला, छोडिदिन्छु।
हजुर,
कता हो?
होइन होइन, छोडिदिनु यतै।
यतै छोडिदिने। लौ त 208।
अलि अगाडि, अलि यहीँ अगाडि राखेको छु लोकेसन, यहीँ माथि।
हुन्छ
क्युआर।
72 भयो है तपाईँको, 72 भयो हजुर। आइज आइज क्युआर खै त आउनुपर्ने होइन र? होइन यहाँ मुनिबाट आउनुपर्ने हो। ए यसरी, हस् धन्यवाद, thank you. के भयो अड्क्यो त हौ, यस्तो बानेश्वरको राइड आइरहेको थियो मिठो यार, अड्क्यो अड्क्यो अड्क्यो। बाबु ए बाबु ए बाबुआ कहाँ कहाँ त नि, कहाँ कहाँ त नि? ल यहीँ अगाडिको रहेछ पिकअप, अगाडि होइन पछाडिको। त्यसका बाजे ललितपुरको एरिया फेरि यस्तो चुवाको एरिया हो कि स्वाट्ट घुमाइदिनुपर्छ क्या। आज मैले हाने क्या हो 2500 भन्दा बढी त। यो पठाउ यिनको फेरि मजै त्यही हो कि जतिखेर काम गर्नु मन लाग्यो त्यतिखेर काम गर्यो होइन, जति काम गर्नु मन लाग्यो त्यति काम गर्यो, जति कमाउनु मन लाग्यो त्यति कमाओ, थोरै चाहियो थोरै कमाओ, धेरै चाहियो धेरै कमाओ, रमाइलो हुन्छ, रमाइलो छ जिन्दगी होइन। खुसी हुनु सिक्नुपर्छ लाइफमा। हेलो म आइसकेँ दिदी, तपाईँ कता हो? ए हुन्छ दिदी, ओके। ल दिदी आउँदै हुनुहुन्छ र लोकेसनमा आएर बसिराख्नु, म आउँदैछु भन्नुहुन्छ दिदीले होइन। दिदी तपाईँ हो र? ए दिदी अक्कड बक्कड बम्बई भयो, 80 90 होइन हो, होइन रहेछ। खोइ त दिदी तपाईँ कहाँ हुनुहुन्छ दिदी? यो दिदी हो क्या हो? होइन, यत्रो दिदीलाई त म सक्दिनँ होला न। हजुर तपाईँ हो दिदी?
त्यही हो।
ए हो, बानेश्वर होइन? ल आउनु त। दिदीलाई त मैले भेटाइसकेँ ढ्याक्क लगाएर। अब सर बानेश्वर लगेर जान्छु। 3 किलोमिटर छ। Okay, that's a good question. सक्नुहुन्छ चढ्न? ब्याग अगाडि राखिदिनुपर्छ? ब्याग अगाडि राखिदिनुपर्छ?
पर्दैन ब्याग त।
अँ।
चढ्न त अलिक टेक्न सजिलो हुनुपर्छ बुढाबुढा जस्तो। यो के हो?
यो होइन, यहाँ।
अलिक राम्ररी समाऊ है।
बिन्दास।
म चढ्न अलिक गाह्रो हुन्छ।
ल चढ्नु चढ्नु, म पक्ड्छु।
अलिक पल्टाइदिन्छु कि जस्तो लाग्छ कि।
होइन होइन, केही छैन। यताबाट जान्छ नि होइन दिदी?
हँ?
यहाँ सिधै जान्छ नि है? सिधा सिधा जान्छ नि है?
हँ?
यहाँबाट जान्छ नि?
कहाँबाट? किन नजाने? जान्छ।
जान्छ नि।
बाटो त म बताउँछु, खोलाको गयो भने।
हजुर।
खोलाको बाटो गयो भने यताबाट गयो भने।
हजुर।
अब जाम छैन भने मेन रोडबाट जाउँ।
हजुर।
जाम छ भने खोलाको बाटो।
जाम छ दिदी, जाम छ।
हँ?
जाम छ। अँ।
त्यहीँ उसबाट जाउँला नि, लबी मलबाट सिधै।
ओके, कताबाट जाने भन्नु त? लेफ्ट राइट कता?
ल।
कता, यता सिधै हो?
हो।
यस्तो बुढेसकालमा पनि त्यस्तो मेहनत गर्नुहुन्छ तपाईँ। तपाईँलाई देखेर त हाम्रो मेहनत त केही होइन जस्तो लाग्छ क्या मलाई त। जाऊ है साइड लाग। तानसेन रमाइलो जता निर्माया उतै घमाइलो। अलराइट, मेरो आजको सबै राइडहरू कम्प्लिट भयो र टाइम अहिले भइरहेछ 8 बजेर 25 मिनट। आज मेरो राइड एकदमै छिटो सक्यो र म तपाईँलाई आजको इन्कम देखाउँछु होइन। इन्कम देखाउनुको लागि सबैभन्दा पहिला त म एउटा क्यालकुलेटर भन्ने एप खोलेँ। त्यसपछि यहाँ हेरौँ, याङ्गोमा 1025 रुपियाँ चाहिँ क्यास भएको छ। 1025 प्लस, सरी, 1025 याङ्गोमा क्यास, 800 रुपियाँ बोनस प्लस पठाउमा मैले आज 340 रुपियाँ हाने अनि एउटा इनड्राइभमा 100 रुपियाँ गरेर मेरो आजको इन्कम भयो 2265 रुपियाँ। अनि कति घन्टा काम गरेँ भन्दाखेरि मैले आज जम्मा जम्मी आज म 7:15 बजीतिर निस्किएको अनि 11, 11:15 बजीतिर आयो भनेपछि 8, 9, 10, 11, 4 घन्टा अनि अहिले 2 घन्टा र 6.5 घन्टामा चाहिँ मेरो 2265 रुपियाँ भयो। यसमा मेरो पेट्रोल भनेको सेम हो, 310कै हाल्छु म जहिले पनि। 1955 रुपिस चाहिँ मेरो आजको नेट इन्कम, प्लस त्यसमा टिप्स पनि छ 70 रुपिस जति, त्यसलाई हटाइदिउँ, 2000 चाहिँ मेरो आजको इन्कम है त। ओके गाइज, भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद। Hope you like the video होइन। अनि if you like the video, hit that subscribe button, and if you have any questions, you can definitely comment. Jai Nepal भन्दै आजको भिडियो यतै खतम गरिदिउँ। Bye bye.